सरकारको पिकअप बढाउन मन्त्री फेर्ने तयारीमा प्रचण्ड। कांग्रेसले आफ्नो अडान नछोड्ने। एक वर्षमा हामीले कति काम गर्यौं, के समस्या रहे त्यसको अध्ययन गरेर योजना बनाउँछु। सिंहदरबारमै बसेर सबैलाई टार्गेट दिन्छु, नियमित मूल्याङ्कन गर्छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। काठमाडौँका मुख्य 5 स्थललाई निषेधित क्षेत्र घोषणा गरियो। राष्ट्रपति र प्रधानमन्त्री निवास बाहिर थप 2 महिना प्रदर्शन गर्न निषेध गरियो। 5 जना भन्दा बढी भेला हुन नपाइने। 14 किलो सुन तस्करी प्रकरण घले समूहले गरेको थियो 1 क्विन्टल भन्दा बढी सुन तस्करी। दुबईबाट सुन विमानस्थलको शौचालयमा राख्ने र त्यहाँबाट सरसफाई कर्मचारीले बाहिर निकाल्ने गरेको भेटियो। सरकारले उखुको न्यूनतम खरिद मूल्य तोक्यो। किसानले प्रति क्विन्टल 635 रुपियाँ पाउने। एनसीएलले प्राधिकरणलाई बुझायो शेयर खरिदको सम्झौता। राष्ट्रिय सभा निर्वाचन मतदाता नामावली स्वीकृत, 2047 जना मतदाताले मत हाल्न पाउने। प्रचण्डको कार्यव्यस्तताले माओवादी पदाधिकारी बैठक स्थगित गरियो। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक नबढाएको विरोधमा सिंहदरबारको आकाशमा कालो ब्यानर। एनसीएल प्रकरणलाई लिएर लेखा र राज्य व्यवस्था समिति आमुने सामुने। नेपाली सेनाले आफ्नो लागि चाहिने गोली गट्ठा र बारुद पनि बनाउन सक्दैन भन्दै एमालेका सांसद पन्तको प्रश्न। समयमै सक्ने विकासको काममा अवरोध पुर्याउने निकाय सरकार नै भएको कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। 4वटा रुख काट्न 9 महिना लाग्यो, फास्ट ट्र्याकको काम कसरी चाँडै सकिन्छ? जर्नेलको उमेर विवादमा प्रधान सेनापति भन्छन् नेपाली सेना कसैको न्वारन गर्ने संस्था होइन। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन दलबीच तालमेल हुन्छ भन्दै माधव नेपालको तर्क। सरकारको विरोध गर्नु भनेको व्यवस्थाको विरोध गर्नु हो भन्दै पर्यटन मन्त्री सुदन किराँतीको तर्क। गृहमन्त्री हुँदा रवि लामिछानेले सुराकी बापत दैनिक 50,000 बुझेको र 1 अर्ब कमिसन आउने गरी डिल गरेको भन्दै माओवादीका नेताको गम्भीर आरोप। 25औं वरीयताका शेखर कोइरालालाई देउवा पछिको वरीयता दिलाउन 8वटा नेताको माग। अब सकेसम्म देउवालाई प्रधानमन्त्री हुन नदिने। टीआरसी विधेयक सर्वसम्मत नभए प्रक्रियाबाट टुङ्ग्याउनु पर्ने सभामुख देवराज घिमिरेको तर्क। विप्लवको समीक्षा, सरकारको दोधारे चरित्र देखियो। माओवादीसँगको सहकार्यबारे पुनर्विचार गर्नुपर्छ। केन्द्रीय समिति बैठकमै नेकपाका नेताहरूले सरकार विरुद्ध नै लगाए नारा। उदयपुर र हेटौँडा सिमेन्ट उद्योगको अध्ययन गरी प्रतिवेदन बुझाउन सरकारलाई निर्देशन। मेलम्ची खानेपानी तत्काल वितरण नभई आन्दोलन सशक्त बनाउने संघर्ष समितिको चेतावनी। भूकम्पमा परेर ज्यान गुमाएका 129 परिवारलाई 2 लाखको दरले बीमा रकम हस्तान्तरण गरियो। अध्यागमन विभागले गर्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण। भारतबाट आएका 2 जनामा कोरोना संक्रमण भेरिएन्ट पत्ता लगाउन स्वाब काठमाडौँ पठाउँदै रुस पुगेको 1 महिनापछि युद्धमा हिँडे भन्दै भोइस म्यासेज छोडेका नेपाली युवक सम्पर्कविहीन प्रहरी कहाँ पुगे आफन्त। रुसी सेनामा कार्यरत थप एकजना नेपालीको ज्यान गएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। हात्तीको आक्रमणबाट कार्यालय सहयोगीको ज्यान गयो। बलात्कारपछि बालिकालाई हत्या गर्ने 2 जनालाई आजीवन जेल सजाय। सामाजिक सञ्जाल मार्फत नाबालिकाको चरित्र हत्या गर्ने दुबईमा परे पक्राउ। 40 वर्षीय पुरुषसँग 16 वर्षीय बालिकाको विवाह गराएको आरोपमा 5 जना परे पक्राउ। विराटनगर विमानस्थलको धावन मार्गमा कुकुर दौडिएपछि केही बेर उडान प्रभावित। युएईबाट आएको जहाजको शौचालयमा मृतक शिशु फेला आशंकामा एकजना महिलालाई पक्राउ गरियो। शेयर बजार 35 अंकले बढ्यो। एक वर्षपछि 7 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार। शुभमन गिललाई पछि पार्दै बाबर आजम एक दिवसीय वरीयताको शीर्ष स्थानमा उक्लिए। भीषण वर्षाको कारण तामिलनाडु तहस नहस बन्यो। 10 जनाको मृत्यु, 12,000 विस्थापित। र चीनमा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 131 पुग्यो। 700 भन्दा धेरै घाइते भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 पुष महिनाको 5 गते बिहिबार, यससम्म 2023 डिसेम्बर 21 तारिक। यसैगरी आज मक्सिर शुक्ल नवमी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदाझै आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचारलाई अगाडि बढाउँ। सरकारको पिकअप बढाउन मन्त्री फेर्ने तयारीमा प्रचण्डको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको एक वर्ष अवधिको समीक्षा गर्दै मन्त्री परिषद पुनर्गठनको गृह कार्य अगाडि बढाएको बुझिएको छ। आगामी वर्ष फरक ढंगले काम गर्न चाहेको बताउँदै आएका प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्ने बारे गठबन्धन दलहरूसँग छलफल अघि बढाएको बुझिएको छ। एक वर्ष कार्यकालको समीक्षा गर्दै सोमबार ललितपुर पुगेका उनले भनेका थिए, मैले सरकारको नेतृत्व गरेको एक वर्ष पुग्दैछ। एक वर्षपछि मैले नयाँ ढंगले काम गर्ने सोच्दैछु। राष्ट्र र जनताको निम्ति मैले गरेको सकारात्मक प्रयासलाई साथ नपाएको पीडा पनि मैले महसुस गरेको छु। त्यसो त हिजो साँझ बसेको मन्त्री परिषद बैठकमा पनि सरकार गठन पछिको एक वर्ष कामको समीक्षा भएको छ। सरकारकी प्रवक्ता रेखा शर्माले बैठकपछि भनिन्, हाम्रो सरकारको एक वर्ष कार्यकाल पूरा हुँदैछ, त्यसमा सामान्य र समीक्षाहरू भएका छन्। गएको एक वर्षमा सरकारले गरेका समग्र कामको पिकअप लिन कतिपय हाम्रा प्रक्रियामा भएका समस्या, इच्छा शक्तिमा भएका समस्यादेखि सुधार गर्नुपर्ने सबै कुराहरूबारे मुख्य सचिवले विस्तृत प्रस्तुति दिएका छन्। तर हिजोको बैठकमा सरकारको समीक्षा बाहेक थप छलफल नभएको उनको तर्क रहेको छ। तर उनले आइतबार नै प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद पुनर्गठनको गृह कार्य थालेको संकेत गरेकी थिइन्। आवश्यकता अनुसार मन्त्रीमण्डल परिवर्तन हुन सक्छन्, अहिले मन्त्रीहरू केही परिवर्तन हुन्छ कि भन्ने कुरा रहेको छैन उनको भनाई रहेको थियो। यता कांग्रेस प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा केही मन्त्री फेर्ने विषयमा गठबन्धनमा सहमति भइसकेको जानकारी दिएका छन्। दाहाल प्रचण्डले आफूले एक वर्ष कार्यकालको गम्भीर समीक्षा गर्दै आगामी कार्ययोजना निर्माण गर्ने जानकारी दिएका छन्। बुधबार दिउँसो सिंहदरबार कृषि तथा पशुपन्छी मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयको संयुक्त वार्षिक समीक्षाको निम्ति बोलाइएको बैठकमा दाहालले सो कुरा बताएका हुन्। बैठकमा प्रचण्डले भने, आज दुईवटा मन्त्रालयको मन्त्रालयगत अवस्था के छ त्यसबारे समग्र स्थितिको जानकारी लिने काम भयो। यो आफैमा महत्वपूर्ण रहेको छ। मैले सरकारको नेतृत्व लिएको एक वर्ष पुग्दैछ। मैले क्यालेन्डर नै बनाएर सबै मन्त्रालयसँग छलफल गर्ने कुरा सोचेको छु। एक वर्षमा हामीले कति काम गर्यौं, कहाँ के कति समस्या देखिए त्यसको गम्भीर अध्ययन गरेर आगामी योजना निर्माण गर्नेछु। म 10 बजे नै कार्यालय आउँछु। नियमित रूपमा छलफल, समीक्षा र मूल्याङ्कन हुनेछ प्रचण्डको भनाई रहेको छ। जनतालाई डेलिभरी दिने कुरा मुख्य रहेको छ। जति हाम्रो डेलिभरी दिन सकियो जनतामा राज्यप्रतिको विश्वास त्यति नै बढ्दै जान्छ। हामीले जनतालाई केन्द्रमा राखेर काम गर्ने बारे सोच्नुपर्छ प्रचण्डको भनाई रहेको छ। यसपटक विगत भन्दा भिन्न ढंगको बजेट नयाँ ढंगले जाने सोच्दैछु। त्यसको लागि पुस महिनाभित्र एउटा राम्रो अन्तर्क्रिया गर्छौं। नीति, कार्यक्रम र बजेटको परम्परागत ढाँचा फेर्छौं। तपाईहरूले पनि त्यसरी नै सोचिराख्नु होला प्रचण्डको भनाई रहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रपति र प्रधानमन्त्री निवास बालुवाटार वरपरको क्षेत्रलाई निषेधित क्षेत्र कायम राखेको छ। गत महिना प्रशासन कार्यालयले ती क्षेत्रमा एक महिनाको लागि निषेधाज्ञा जारी गरेको थियो। उक्त अवधि सकिएपछि थप 2 महिनाको लागि निषेधित क्षेत्र तोकिएको छ। राष्ट्रपति कार्यालयमा पूर्व पुरानो पवित्र वर्कसप चोक, पश्चिम सामाकुसी निस्कने नाला, उत्तरी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको दक्षिण पूर्वी गेट र दक्षिणमा प्रहरी अस्पताल जाने मोडसम्म निषेधित क्षेत्र घोषणा गरिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले अति विशिष्ट पदाधिकारीहरूको निवास कार्यालय वा मुलुकको प्रशासनिक केन्द्र तथा मुख्य आगमन मार्गहरूमा भेला भई अनसन, धरना, घेराउ र विरोध प्रदर्शन गरिएकाले त्यस्ता काम गर्न रोक लगाएको उल्लेख गरेका छन्। ती क्षेत्रमा 5 जना भन्दा बढी मानिस भेला हुन पनि निषेध गरिएको छ। त्रिभुवन विमानस्थलबाट 14 किलो सुनसहित पक्राउ परेका गोर्खाका चन्द्रबहादुर घले र मिनबहादुर घलेको समूहले 1 क्विन्टल भन्दा बढी सुन तस्करी गरेको खुलासा भएको छ। उनले गत मक्सिर 21 गते राति फ्लाई दुबईबाट आएका चन्द्र घलेले ज्याकेट भित्र लुकाएर 14 किलो सुन ल्याएका थिए। उनी विमानबाट ओर्लिन साथै पक्राउ परेका थिए। त्यही दिन चन्द्रकुमारले सुन मिनबहादुर घलेको भएको र आफू भरिया मात्रै रहेको बयान प्रहरी र भन्सार कार्यालयका कर्मचारीलाई दिए। त्यही बयानको आधारमा मिनबहादुर समेत पक्राउ परेका थिए। उक्त तस्करी प्रकरणबारे अनुसन्धान गर्न त्रिभुवन विमानस्थल भन्सार कार्यालयले भन्सार प्रमुख उपसचिव मणिराम पौडेलको संयोजकत्वमा विमानस्थलका डीएसपी सूर्य सुवेदी सहितको 6 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिको अनुसन्धानको क्रममा चन्द्र घले समूहले 1 क्विन्टल भन्दा बढी सुन तस्करी गरेको खुलासा भएको छ। सुन तस्करीमा विमानस्थल सरसफाई कर्मचारीदेखि उड्डयन प्राधिकरण क्यानका कर्मचारीहरूको समेत मिलेमोतो रहेको छानबिनको क्रममा खुलासा भएको छ। त्यसमध्ये 8 जना सरसफाई कर्मचारी पक्राउ परेका छन्। त्यस्तै दुबईबाट सुन तस्करी गर्ने अर्का आरोपी स्याङ्जाका कृष्ण कुमार श्रेष्ठलाई समेत पक्राउ गरिएको थियो। दुबईबाट श्रेष्ठ र घलेले सुन विमानस्थलसम्म ल्याउने गरेको खुलेको छानबिन समितिका संयोजक उपसचिव मणिराम पौडेलले जानकारी दिएका छन्। उनका अनुसार दुबईबाट तस्करीको सुन बोकेर त्रिभुवन विमानस्थलसम्म ल्याउने प्रमुख पात्र कृष्ण श्रेष्ठ र चन्द्र घले हुन्। त्यहाँबाट विमानस्थलकै सरसफाई कर्मचारीकै सहयोगमा सुन बाहिर ल्याउने गरेको देखिएको छ। चन्द्र घले र कृष्ण श्रेष्ठले पटक पटक गरी क्विन्टल भन्दा बढी सुन तस्करी गरेको समितिको दाबी रहेको छ। सरकारले उखु किसानलाई प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिने भएको छ। सिंहदरबारमा रहेको नयाँ कक्षमा हिजो बुधबार बसेको मन्त्री परिषद बैठकले अनुदान रकमसँगै उखुको न्यूनतम खरिद मूल्य तोकेको सरकारकी प्रवक्ता एवं संचार मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। सरकारले उखुको प्रति क्विन्टल 565 रुपियाँ तोकेको छ। 565 रुपियाँ न्यूनतम खरिद मूल्य र 70 रुपियाँ अनुदान रकम गरी किसानले प्रति क्विन्टल 635 रुपियाँ उखुको मूल्य प्राप्त गर्नेछन्। हिजोको बैठकमा सरकारको एक वर्षको सामान्य समीक्षा समेत भएको छ। त्यसमा मुख्य सचिव वैकुण्ठ अर्यालले काम गर्ने क्रममा विद्यमान ऐन, नियमावली तथा कानूनको कारणले झेल्नुपर्ने समस्याबारे ब्रिफिङ गरेका थिए। एनसीएल आजियाटा लिमिटेडले एनसीएलमा रहेको 80% सेयर बेलायतको कम्पनीलाई बिक्री गर्न गरेको सेयर खरिद सम्झौताको दस्तावेज एनसीएलले नेपाल दूरसञ्चार प्राधिकरणलाई बुझाएको छ। एनसीएलले बुधबार खरिद बिक्री सम्बन्धी कागजात प्राधिकरणलाई बुझाएको प्रवक्ता सन्तोष पौडेलले जानकारी दिएका छन्। कागजात प्राप्त भएको छ, त्यसमा के छ भन्ने बारे अब प्राधिकरणले अध्ययन गर्नेछ। गएको 29 सेप्टेम्बर 2020 12 असोज 2080मा आजियाटाको बोर्डले एनसीएलबाट बाहिरिने निर्णय गरेको थियो, तर त्यसबारे कम्पनीले कुनै पनि जानकारी लिएको थिएन। यसै गरी 13 मक्सिरमा आजियाटाले तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गर्दा उसले एनसीएलको सेयर बिक्रीमा राखेको विषय बाहिर आएको थियो। एनसीएलले बुधबार यही खरिद बिक्री सम्बन्धी सम्झौताका कागजात दूरसञ्चार प्राधिकरणलाई बुझाएको छ। आजियाटाले 8 वर्ष अघि 1 खर्ब 43 अर्ब रुपियाँमा किनेको एनसीएलको 80% सेयर आचार्यको कम्पनीलाई 6 अर्ब 65 करोडमा बिक्री गरेको पाइएपछि यो कारोबारलाई शंकास्पद रूपमा हेरिँदै आएको छ। यस विषयको छानबिन तथा न्याय निरूपणमा सरकार, संसद र न्यायपालिका गरी राज्यका तीनवटै अंग सक्रिय भएका छन्। आसन्न राष्ट्रिय सभा निर्वाचनको लागि मतदाता नामावली स्वीकृत भएको छ। निर्वाचन आयोगले 11 माघमा हुने निर्वाचनको लागि मतदाता नामावली स्वीकृत गरेको छ। राष्ट्रिय सभा चुनावमा प्रदेश सभा सदस्य र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुने कानूनी व्यवस्था रहेको छ। सो व्यवस्था अनुसार प्रदेश सभा सदस्य 549 जना र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख 1498 जना गरी जम्मा 2047 जनाको मतदाता नामावली स्वीकृत भएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक स्थगित भएको छ। हिजो दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भनिएको बैठक आजसम्मको लागि स्थगित गरिएको कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यव्यस्तताको कारणले बैठक सारिएको उनले बताएका छन्। उनका अनुसार बैठक आज बस्नेछ। बैठकमा पार्टीले सञ्चालन गरेको रूपान्तरण अभियान र सरकारको समीक्षा लगायत समसामयिक विषयमा छलफल हुने जानकारी प्राप्त भएको छ। बैठकमा सातै प्रदेशका इन्चार्जले अभियानको समीक्षात्मक रिपोर्टिङ गरेका थिए। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक तत्काल लागू गर्नुपर्ने भन्दै सिंहदरबारको आकाशमा कालो ब्यानर उडाएर विरोध प्रदर्शन गरिएको छ। श्रमजीवी पत्रकार संघका अध्यक्ष जन्मदेव जैसीको नेतृत्वमा 9 बुँदे माग सहित बेलुनमा कालो ब्यानर राखेर सिंहदरबारको आकाशमा उडाएर विरोध प्रदर्शन गरिएको छ। गत मक्सिर 25 गते सरकारकी संचार मन्त्री रेखा शर्मालाई अल्टिमेटम पत्र बुझाए लगतै 29 गते संघले एक प्रेस विज्ञप्ति जारी गर्दै पुष 1 गतेदेखि 8 गतेसम्म विभिन्न संघर्षका घोषणा गरेको थियो। संघका अनुसार सामाजिक सञ्जाल मार्फत 9 बुँदे मागको प्रचार प्रसार, हस्ताक्षर अभियान लगायत बुधबार बेलुनमा कालो ब्यानर झुण्डाएर सिंहदरबारको पूर्वी गेटबाट आकाशमा उडाइएको छ। आगामी विरोध कार्यक्रममा सातवटै प्रदेशका मुख्यमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउने, कालो ब्यानर सहित राजधानी काठमाडौँमा धरना बस्ने र पुष 8 गते प्लेकार्ड सहित प्रदर्शन गर्ने तयारी रहेको संघका अध्यक्ष जैसीले जानकारी दिएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाली सेनाले आफ्नो लागि चाहिने न्यूनतम गोलीगट्ठा र बारुद उत्पादन गर्न नसक्नुको कारणको माग गरेका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था र सुशासन समितिको बैठकमा सांसद पन्तले नेपाली सेनाले विस्फोटक पदार्थको लागि पनि छिमेकी देशको भर पर्नुपर्ने अवस्था हो र भन्दै प्रश्न गरेका छन्। उनले ढुङ्गा फोड्न, पड्काउन अरूको मुख ताक्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। उनले बाटो बनाउन पनि छिमेकीबाट बारुद आएन भने बस्नुपर्ने अवस्था तोड्नको लागि हाम्रो सैनिक नेतृत्वले कति प्रयत्न गरेको छ भन्दै प्रश्न गरेका छन्। सांसद पन्तले कुनै बेला युद्धको लागि तयार हुनुपर्ने भए कति दिनसम्म नेपाली सेनाले थेक्छ भन्दै प्रश्न पनि गरेका छन्। यसैगरी नेपाली कांग्रेसका सांसद एवं महामन्त्री गगन कुमार थापाले सरकारले समयमा सक्ने भनेर सुरु गरेका विकासका काममा अवरोध पुर्याउने सबैभन्दा ठूलो निकाय सरकार नै भएको टिप्पणी गरेका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था र सुशासन समितिको बैठकमा सांसद थापाले यस्तो जिकिर गरेका छन्। उनले सुरुङ निर्माणको लागि विस्फोटक पदार्थको कुरा राजनीतिक रूपबाट नटुङ्गिकन सेनाको नेतृत्वलाई जिम्मा लगाएर हुने अवस्था नरहेको बताएका छन्। उनले खोकनाको फास्ट ट्र्याक टुङ्ग्याउन मन्त्री परिषदले निर्णय गर्नुपर्ने बताएका छन्। फरक प्रसंगमा सांसद थापाले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले एनसेलको शेयर खरिद बिक्रीबारे प्रतिनिधि सभाका अन्य समितिले गरेको छलफललाई लिएर दिएको अभिव्यक्तिलाई गम्भीरतापूर्वक सभामुख समक्ष उठाउनु पर्ने बताएका छन्। उनले भ्रष्टाचार छोप्नको लागि सरकारले अराएर यो बैठक राखेको पनि बताएका छन्। यो समितिको विषय हो कि होइन, समितिमा छलफल गरेर भाग लिएको हो, समितिले छलफल गरेर निर्देशन दिएको हो। यो संसदको गरिमासँग जोडिने कुरा रहेको छ। यो विषय हल्का रूपमा नलिन र सभामुख समक्ष गम्भीर रूपमा उठाउन आग्रह गर्दछु। सबैको आफ्नो मान मर्यादा हुन्छ, उनको भनाइ रहेको छ। प्रधान सेनापति प्रभुराम शर्माले पछिल्लो समय सेनालाई विवादमा ल्याउने काम भएको भन्दै आक्रोशित भएका छन्। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधान सेनापति शर्माले सेनाप्रति भरम सिर्जना गरी अनावश्यक विवादमा ल्याउने काम भएको टिप्पणी गरेका छन्। उनले ताराध्वज पाण्डेको बढुवा सिफारिसको लागि 7 दिने सूचना मात्रै भएको र त्यही बीचमा जन्म मितिको विषय उठेको पनि प्रश्न पारेका छन्। आफ्नो कर्मचारीको उमेर कागजात हेरेर उमेर निर्धारित हुने भन्दै प्रधान सेनापति शर्माले कसैको जन्ममिति तय गर्नको लागि न्वारन गर्ने निकाय सेना नभएको बताएका छन्। जर्नेलको उमेर विवाद प्रकरणबारे सोधिएको प्रश्नमा उनले उक्त विषयमा शैक्षिक प्रमाणपत्र जाँच गर्दा सही पाइएको पनि बताएका छन्। प्रधान सेनापति शर्माले उपरथी ताराध्वज पाण्डेलाई रथी बढुवाको लागि सिफारिस गरेका थिए, तर उनको जन्ममितिमा कैफियत देखिएपछि पाण्डेले राजीनामा दिएका थिए। लगतै प्रधान सेनापति शर्माले अर्का उपरथी अशोक सिगदेललाई रथीमा बढुवाको लागि सिफारिस गरेका थिए। सिगदेल विरुद्ध समेत जन्ममितिमा कैफियत भएको भन्दै अख्तियारमा उजुरी परेको थियो, तर उनको जन्ममितिमा कैफियत नभेटिएपछि सरकारले सिगदेललाई रथीमा बढुवा गरेको बुझिएको छ। रथी सिगदेलले आफ्नो कार्यभार समेत सम्हालेका छन्। शर्मा अवकाशमा गएपछि आगामी भदौ 24मा सिगदेलले प्रधान सेनापतिको बागडोर सम्हाल्ने पनि जानकारी प्राप्त भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सरकारको विकल्प खोज्न नपर्ने बताएका छन्। बुधबार चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सरकारले राम्रो काम गर्दै हिम्मतका साथ अघि बढ्नु पर्नेमा जोड दिएका छन्। सरकारले भ्रष्टाचारका केस मुद्दामा चासो राखेको उल्लेख गर्दै अध्यक्ष नेपालले भने सरकारले भ्रष्टाचारको विषयमा कडाई गरेको छ, दण्डित गर्ने कदम चालेको छ भनेर प्रशंसा भएको छ। कामको आधारमा सरकारको प्रशंसा र आलोचना गर्ने उल्लेख गर्दै उनले भने आलोचना निन्दा गर्नेहरू पनि हुन्छन्, प्रशंसा गर्नेहरू पनि हुन्छन्। आसन्न राष्ट्रिय सभाको निर्वाचनबारे उनले यही गठबन्धन बीच तालमेल हुने पनि बताएका छन्। गठबन्धनका दलबीच छलफल गरेर सीटको टुङ्गो लाग्ने उल्लेख गर्दै नेता नेपालले गठबन्धनका बीच सीटको बाँडफाँड भएपछि आफ्नो पार्टीले उम्मेद्वारको विषयमा मापदण्ड बनाउने जानकारी दिएका छन्। पार्टीभित्र राष्ट्रिय सभामा जाने व्यक्तिको कुनै कमी नभएको भन्दै उनले उम्मेद्वारको लर्को लागेको पनि दावी गरेका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अहिलेको सरकारको विरोध गर्नु भनेको व्यवस्थाको विरोध गर्नु रहेको बताएका छन्। उपत्यका व्यापी संयुक्त बृहत क्रिस्टमस महोत्सवलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री किराँतीले अहिले सरकारमाथि भइरहेको आक्रमण गणतन्त्र सहित परिवर्तनमाथिको आक्रमण भएको बताएका छन्। उनले परिवर्तनगामी शक्तिहरूको एकताले नै मुलुकको परिवर्तन थप बलियो हुने बताएका छन्। उनले मिलेर संविधान बनाएकाले गरिबी अन्त्यको लागि पनि मिलेरै अघि बढ्नु पर्ने बताएका छन्। अरूलाई विरोध गरेर आफू साबित हुने काम नयाँ भनिएकाहरूले गरेकाले एजेन्डा मार्फत मुद्दा स्थापित गर्न सक्नुपर्ने उनको भनाई रहेको छ। मन्त्री किराँतीले एउटा जाति एउटै भेष भन्दै राजतन्त्रका बेला अरू धर्महरूलाई पेल्ने काम भएको र अहिलेको मुलुकमा गणतन्त्र आएपछि सबै धर्म जात बराबर भएको उनले धारणा राखेका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य राजन दाहालले सुशासनका कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू गृहमन्त्री हुँदा सुशासनको पक्षमा काम गर्न नसकेको आरोप लगाएका छन्। जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै नेता दाहालले रविले सुराकी मार्फत दैनिक पाउने 50,000 पनि नछोडेको र करिब 1 अर्ब कमिसन आउने गरी नेपालको व्यक्तिगत डेटा र राज्यको सुरक्षा सूचनाको काम विदेशी कम्पनीलाई दिने निर्णय गरेको आरोप लगाएका छन्। उहाँले 32 दिन गृह मन्त्रालय सम्हाल्नु भयो, 32 दिनमा के गर्नुभयो त्यो नेपाली जनता जानकार रहेका छन्। जनतालाई ढाँट्न हुँदैन, सत्य जे हो सत्यको जगमा उभिएर बहस गरौं। नयाँ पार्टी भएपछि नयाँ पार्टीले त नयाँपन ल्याउनु पर्यो नि, सत्यलाई स्वीकार गर्नु पर्यो, सत्यलाई आत्मसात गर्नु पर्यो, राम्रो कामको प्रशंसा गर्नु पर्यो उनको भनाई रहेको छ। नराम्रा काम रहेका छन् भने आलोचना गर्न पनि जान्नु पर्यो। रविजीले मन्त्रालय 32 दिन सम्हाल्दाखेरि उहाँले प्रत्येक दिन सुराकी बापत लिने 50,000 त्यो पनि लिनु भएको छ। त्यो मात्रै होइन, अवैधानिक ढंगले कानून मन्त्रालय र अर्थ मन्त्रालयको स्वीकृति बिना फ्रान्सेली कम्पनीलाई नेपाली डाटा संकलनको झण्डै 1 अर्ब कमिसनको आधारमा दिनु भएको छ। पछि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएर आएपछि तत्कालीन गृहमन्त्री लामिछानेले गरेका निर्णयहरू खारेज भएको उनको तर्क रहेको छ। उनले सुशासनको पक्षमा कुनै पनि राम्रा कामको सुरुवात गर्न नसकेको नेता दाहालको दाबी रहेको छ। रासोपा आलोचनाको जगमा फेसबुक र सामाजिक सञ्जालमा पुराना दल र नेताहरूलाई सरापेर बनेको पार्टी भएको पनि गम्भीर आरोप लगाएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसको आसन्न मध्य प्रदेश सम्मेलनमा सभापति शेरबहादुर देउवा पछिको दोस्रो वरीयतामा नेता डाक्टर शेखर कोइरालालाई राख्न आवाज उठेपछि विवाद सिर्जना भएको छ। कांग्रेस मध्य प्रदेश कार्य समितिमा विवाद भएको छ। नेता कोइराला पछिका 8 जना नेताहरूले बुधबार बसेको प्रदेश कार्य समिति बैठकमा फरक मत नोट अफ डिसेन्ट राखेका हुन्। पुष 5 र 6 गते जनकपुरमा हुन लागेको सम्मेलनमा नेता कोइरालालाई दोस्रो वरीयता आसन्न ग्रहण गराउनु पर्ने भन्दै प्रदेश कार्य समितिका 8 नेताले फरक मत राखेका छन्। मध्य प्रदेशका वरिष्ठ नेता रामसरोज यादव, रविन चन्द्र कोइराला, रेखा यादव, परमेश पोखरेल, उदय नारायण चौधरी, ताङ अली अन्सारी, नितु झा लगायतले कोइरालालाई दोस्रो वरीयतामा राख्नुपर्ने माग राखेका छन्। नेपाली कांग्रेसको केन्द्रीय सभापतिको निर्वाचनमा प्रतिस्पर्धा हुने गरी नेताहरूलाई वरिष्ठतम नेताको रूपमा दोस्रो वरीयतामा राखी सम्मान गर्ने ऐतिहासिक परम्परा विगत लामो समयदेखि रही आएको छ। पार्टीको 25औं वरीयतामा रहेका कोइरालालाई इतर पक्षका प्रदेश सभापति रहेका लुम्बिनी र गण्डकीमा दोस्रो वरीयता सहित विशिष्ट अतिथि बनाइएको थियो। कोइराला कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमा पराजित भएका थिए। हाल कांग्रेसको केन्द्रीय समितिमा सभापति देउवापछि उपसभापति पूर्णबहादुर खड्का रहेका छन्। सभामुख देवराज घिमिरेले सर्वसम्मत शान्ति प्रक्रियाका बाँकी काम टुङ्गिन नसके प्रक्रियागत ढंगबाट टुङ्ग्याएर कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। बुधबार काठमाडौँमा भएको संक्रमणकालीन न्यायमा बारुदी सुरुङ र विस्फोटक पदार्थका पीड़ितहरूको न्याय तथा माइन एक्सनमा समावेशिताको सवाल विषयक गोष्ठीमा उनले सबैको साझा समस्या भएकाले सकेसम्म सर्वसम्मत रूपमा टुङ्ग्याउनु पर्ने र सर्वसम्मत हुन नसके प्रक्रियागत रूपमा टुङ्ग्याई कार्यान्वयनमा लानु पर्ने बताएका छन्। सभामुख घिमिरेले एकले अर्कोलाई दोष देखाएर नभई जिम्मेवारीमा बसेको बेलामा यसको समाधान खोज्नु पर्ने बताएका छन्। उनले शान्ति प्रक्रियाको बाँकी काम अमुक अमुक नेताहरूको मुद्दा अघि सारेर मात्रै नटुङ्गिने आशंका व्यक्त गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले सरकारको भूमिका प्रति आशंका व्यक्त गरेका छन्। कपिल वस्तुमा बसेको पार्टी केन्द्रीय कमिटिको बैठकमा उनले आफूहरूसहित पार्टी नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी हुँदा पुष्पकमल दाहाल प्रचण्डको मौनता प्रति आशंका व्यक्त गरेका छन्। उनले भने सरकारका प्रमुख प्रचण्ड समाजवादी मोर्चामा बस्ने र त्यही मोर्चाको अर्को सदस्य सहितका नेतामाथि पक्राउ पुर्जी जारी हुँदा मौनता साध्नुले सरकारको दोहोरो चरित्र देखिन्छ। उनले समाजवादी मोर्चाको तर्फबाट जारी विज्ञप्तिको स्वागत गरेका छन्। विप्लवले सरकारले आफूहरूमाथिको पक्राउ पुर्जीबारे धारणा स्पष्ट नगरे माओवादी केन्द्रसँगको सहकार्यमा पुनर्विचार गर्नुपर्ने सम्मको धारणा राखेका छन्। उनले समाजवादी विरोधी पहिचानको नारा पुँजीवादी नारा नभएको पनि टिप्पणी गरेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको समूहले समिति बैठकमा सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न दबाब दिने नीति अगाडि सारेको थियो। सोमबारदेखि केन्द्रीय कार्यालय कपिल वस्तु स्थित शिवगढीमा बसेको बैठकले प्रतिरोध गर्ने कार्यनीति पारित गर्दै सहमति कार्यान्वयन गर्न सरकार विरुद्ध केन्द्रीय सदस्यहरूले नारा पनि लगाएका छन्। महासचिव विप्लवको नेतृत्वमा लगाइएको नारामा तत्काल 3 बुँदे सहमति लागू गर, पक्राउ पुर्जी खारेज गर, राज्य षड्यन्त्रको भण्डाफोर गरौं जस्ता नारा लगाइएका छन्। मक्सिर 18 गते विप्लव सहित शीर्ष नेता विरुद्ध जिल्ला अदालत काठमाडौँले 35 दिने पक्राउ पुर्जी जारी गरेको थियो। उदयपुर र हेटौँडा सिमेन्ट उद्योग पूर्ण रूपमा सञ्चालन गर्न आइपरेका समस्या र चुनौतीको विषयमा अध्ययन गरी समितिलाई प्रतिवेदन बुझाउन उद्योग समितिले सरकारलाई निर्देशन दिएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिले हेटौँडा र उदयपुर सिमेन्टको आर्थिक, भौतिक र वर्तमान अवस्था बारेमा अध्ययन गरी उद्योग पूर्ण क्षमतामा चलाउन सक्ने नसक्ने बारेमा विज्ञ सहितको टोलीले अध्ययन गरी उक्त प्रतिवेदन समितिलाई बुझाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा बोल्दै समिति सभापति अब्दुल खानले उदयपुर र हेटौँडा सिमेन्ट उद्योगको वर्तमान अवस्थाको अध्ययन गरी समितिलाई बुझाउन निर्देशन दिएका छन्। उनले दुई सिमेन्ट उद्योग पूर्ण क्षमतामा चलाउन कुन मोडल आवश्यक रहेको छ समेत खुलाएर प्रतिवेदन बुझाउन निर्देशन दिएका छन्। काठमाडौँ उपत्यका मेलम्ची खानेपानी संघर्ष समितिले तत्काल मेलम्चीको पानी वितरणको व्यवस्था गर्न माग गरेको छ। हिजो बुधबार पत्रकार सम्मेलन गर्दै संघर्ष समितिले आफूहरूको माग तत्काल पूरा नभई आन्दोलन सशक्त बनाउने चेतावनी दिएको छ। संघर्ष समितिका संयोजक गोविन्द राज पन्तले संघर्ष समितिको सकारात्मक भूमिकालाई कमजोरीको रूपमा नलिन पनि आग्रह गरेका छन्। उनले स्थानीय जनताको कुनै अवरोध नहुँदा नहुँदै पनि त्यसलाई बहाना बनाइएको आरोप लगाएका छन्। विभागीय मन्त्री महेन्द्र राय यादवले मुहानमा पुगेर 7 दिनमै पानी आउँछ भनी संघर्ष समिति समक्ष प्रतिबद्धता जनाएको 3 हप्ता बित्दा पनि पानी नआएको उनीहरूको गुनासो रहेको छ। साथै मेलम्ची खानेपानीको सन्दर्भमा सरकारी निकायबाट जारी भएको विज्ञप्तिमा विश्वास गर्न सकिने आधार नरहेको पनि जानकारी प्राप्त भएको छ। संघर्ष समितिले गत पुस 2 गते गरेको विशाल जनप्रदर्शनबाट तर्सिएर सरकारले विज्ञप्ति जारी गरेको पनि उनको भनाई रहेको छ। वर्तमान अवस्थामा पानी छाड्न 28 दिन लाग्ने परिस्थिति नरहेको उनको भनाई रहेको छ। संघर्ष समितिको आन्दोलनलाई कमजोर बनाउने उद्देश्यले आउने विज्ञप्ति आफूहरूलाई स्वीकार्य नहुने उनको तर्क रहेको छ। उनले संघर्ष समितिका माग पूर्ण रूपमा पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी पनि दिएका छन्। जाजरकोट भूकम्पमा परेर ज्यान गुमाएका 129 परिवारलाई 2 लाखको दरले बीमा रकम हस्तान्तरण गरिएको छ। राष्ट्रिय बीमा कम्पनी र कर्णाली प्रदेश सरकारले संयुक्त रूपमा उक्त रकम हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ। बीमा कम्पनी र प्रदेश सरकार बीच यस अघि नै प्रदेशका सबै नागरिकको प्राकृतिक प्रकोप बीमा गरिएको थियो। सोही अन्तर्गत भूकम्पमा ज्यान गुमाएकाको परिवारलाई बीमा रकम हस्तान्तरण गरिएको छ। जिल्ला प्रशासन कार्यालयको विवरण र प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले पठाएको विवरणको आधारमा उक्त रकम हस्तान्तरण गरिएको हो। रकम हस्तान्तरण कार्यमा स्वयं कानून मन्त्री कृष्ण बहादुर जीसी नै सहभागी बनेका छन्। अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन एवं निरीक्षण गरेको छ। बुधबार विभागको टिमले विमानस्थलमा यात्रुहरूलाई सहजता प्रदान गर्नको लागि विमानस्थलको एयरपोर्ट अध्यागमन कार्यालयको निकायहरूले गरेको कामको अनुगमन गरेको छ। अनुगमनको क्रममा संचारकर्मीहरूसँग कुराकानी गर्दै वरिष्ठ अध्यागमन अधिकृत गोकर्ण प्रसाद उपाध्यायले विमानस्थलको प्रस्थान कक्षमा सेवाग्राहीको सुविधाको लागि 14वटा डेस्कहरू राखेको बताएका छन्। उनले विदेशी नागरिकको लागि 4वटा काउन्टर र 10वटा काउन्टर नेपाली नागरिकको लागि सेवा प्रदान गर्दै आएको जानकारी दिएका छन्। उनले अहिले करिब एक दिनमा 9 देखि 10 हजार यात्रुहरू नेपालबाट अन्य मुलुकतर्फ प्रस्थान गरेको पनि जानकारी दिएका छन्। उनले अहिले एउटा कर्मचारीले 300 देखि 400 हाराहारीमा यात्रुहरूलाई पठाउने गरेको पनि जानकारी प्राप्त भएको छ। कैलालीको गौरी फन्टा नाकाबाट भित्रिएका दुईजनामा कोरोना संक्रमण पुष्टि भएको छ। निरन्तर कोरोना परीक्षण भइरहेको नाकामा करिब 6 महिनापछि संक्रमण पुष्टि भएको त्रिनगरमा स्थापना गरिएको हेल्थ डेस्क प्रमुख गणेश साउदले जानकारी दिएका छन्। उनका अनुसार मंगलबार र बुधबार एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मंगलबार बेंगलोरबाट आएकी महिला तथा बुधबार चेन्नईबाट आएका पुरुषमा संक्रमण पुष्टि भएको छ। मंगलबार संक्रमण पुष्टि भएकी कञ्चनपुर IBRD की एक महिला हुन् भने बुधबार कोरोना पुष्टि भएका धनगढी 11 का पुरुष रहेका छन्। अहिले उनीहरू दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। पछिल्लो समय भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट JN1 भेटिएपछि नेपालमा पनि त्यो भित्रन सक्ने खतरा बढेको छ। रुसमा काम गर्न गएका युवक सम्पर्कविहीन भएको भन्दै नेपालमा रहेका आफन्त प्रहरी कहाँ पुगेका छन्। ओखलढुङ्गाका 31 वर्षीय युवक गत भदौ 1 गते रुसमाको कम्पनीमा काम गर्न भन्दै त्रिभुवन विमानस्थलबाट उडेका थिए। आफन्तका अनुसार रुसमा पुगेको 3 दिनपछि ती युवकले आफू रुसी सेनामा भर्ना भएको जानकारी आफन्तलाई गराएका थिए। असोज 1 गते युद्धमा हिँडे भनेर भोइस मेसेज छाडेका ती युवक सम्पर्कविहीन भएको भन्दै खोजिदिन आग्रह गर्दै आफन्त प्रहरी मानव बेचबिखन अनुसन्धान ब्युरो पुगेका छन्। युवकले रुस जानको लागि 12 लाख रुपियाँ बुझाएको देखिएको छ। सेनामा भर्ना हुन जान लागेको बारे परिवारलाई केही पनि नबताएको आफन्तको कुराबाट थाहा भएको ब्युरोका एक अधिकारीले जानकारी दिएका छन्। मक्सिर 26 गते युवकका आफन्त खोजिदिन आग्रह गर्दै ब्युरोमा पुगेका थिए, तर त्यसपछि उनीहरू प्रहरी सम्पर्कमा रहेका छैनन्। हामीलाई खोजिदिनु पर्यो भनेर निवेदन लिएर आउनुभयो। भोलिपल्टदेखि उहाँहरू सम्पर्कमा हुनुहुन्न ती अधिकारीको भनाई रहेको छ। उनका अनुसार ती युवकले परिवारलाई रुसी सेनामा भर्ना भएको तस्बिरहरू पनि पठाएका थिए। अनुसन्धानको क्रममा ती युवक नेपालबाटै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रुस उडेको पाइएको छ। उनी कुन भिसामा रुस उडेका थिए भन्ने बारे अध्यागमन विभागले खुलाउन सकेको छैन। प्रहरीले ती युवकलाई रुससम्म पुर्याउने व्यक्तिको खोजी गरिरहेको पनि जानकारी प्राप्त भएको छ। यसै गरी रुसी सेनामा कार्यरत रहेका थप एकजना नेपालीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। नेपाली राहदानी भएका कुन्दन सिंह नागलको मृत्यु भएको जानकारी पाएको परराष्ट्र मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति जारी गरेर जानकारी गराएका छन्। परराष्ट्र मन्त्रालयले हालसम्म रुसी सेनामा कार्यरत 6 जना नेपालीको मृत्यु भएको विवरण सार्वजनिक गरिसकेको छ। मन्त्रालयले रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकहरूको शव यथाशीघ्र नेपाल पठाउन तथा घाइते लगायतका पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुस स्थित नेपाली दूतावासलाई आग्रह गरेको छ। त्यसैगरी नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना नगर्न र भर्ना गरिएका नेपाली नागरिकहरूलाई तत्काल नेपाल फर्काउन राजदूत मार्फत रुसी सरकारलाई पुनः अनुरोध गरिएको मन्त्रालयले जानकारी दिएको छ। जंगली हात्तीको आक्रमणमा परी एकजना कार्यालय सहयोगीको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट हल्दीबारी गाउँपालिका 2 का कार्यालय सहयोगी 25 वर्षीय पाथल राजवंशीको मृत्यु भएको जानकारी प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ढोन्डी राजगिरीका अनुसार बिहानै घुम्न निस्किएपछि राजवंशी सम्पर्कविहीन भएका थिए। घर नफर्किएपछि परिवारका सदस्यहरूले उनको खोजी गर्दा घर नजिकैको नालामा मृत अवस्थामा फेला परेका थिए। जिल्ला वन डिभिजन कार्यालय र प्रहरीको टोलीले घटनाबारे अनुसन्धान गरिरहेको छ। राजवंशीको शव परीक्षणको लागि मेची प्रादेशिक अस्पताल लगिएको छ। गत मक्सिरमा पनि हल्दीबारी र दमकमा हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु भएको थियो। उदयपुर जिल्ला अदालतले दुईजना प्रतिवादीलाई जीवित रहेसम्म जन्मकैदको सजायको फैसला गरेको छ। त्रियुगा नगरपालिका 6 मोहनपुरकी 16 वर्षीय किरिसला चौधरीको जबरजस्ती करणी गरी हत्या गरेको आरोपमा पक्राउ परेका सप्तरी जिल्ला सुरुङ्गा गाउँपालिका 1 का 27 वर्षीय उचित लाल सदा र सोही ठाउँका 23 वर्षीय विषय भन्ने विषय सदालाई जीवित रहेसम्म जन्मकैदको फैसला सुनाइएको उदयपुर जिल्ला अदालतका सूचना अधिकारी बुद्धराज निरौलाले जानकारी दिएका छन्। सूचना अधिकारी निरौलाका अनुसार जीवित रहेसम्म जन्मकैदको सजायको फैसलासँगै झनै 3 लाख पीडित परिवारका प्रतिवादीको सम्पत्तिबाट भराउने र तत्काल पीडित राहत कोषबाट 2 लाख पीडितको नजिकको हकदारलाई उपलब्ध गराउने फैसला भएको छ। 2078 साल साउन 13 गते घरबाट बेपत्ता भएकी किर्सलाको 2078 साल साउन 19 गते उदयपुर जिल्ला त्रियुगा नगरपालिका 1 स्थित राजदेवी सामुदायिक वनको रातमाटे खहरे खोलामा शव भेटिएको थियो। मृतक किर्सला चौधरीका बुवा प्रेम कुमार चौधरीले दिएको किटानी जाहेरीको आधारमा 2078 साल भदौ 21 गते उदयपुर जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। सामाजिक सञ्जाल मार्फत नाबालिकालाई दुर्व्यवहार गर्ने फरार प्रतिवादीलाई प्रहरीले दुबईमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्यौठान सरुमा रानी गाउँपालिका 1 का 33 वर्षीय सगिर अहमद रहेको नेपाल प्रहरीको साइबर ब्युरोले जानकारी दिएको छ। ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक पशुपति कुमार राईले पीड़ितले दिएको उजुरीको आधारमा अनुसन्धान हुँदा अहमदले नाबालिकामाथि दुर्व्यवहार गरेको पुष्टि हुन आएकाले पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। अहमदले पीड़ित नाबालिकासँग सामाजिक सञ्जाल फेसबुकबाट साथी बनी कुराकानी गर्ने क्रममा अश्लील क्रियाकलापबाट दुःख दिने तथा मानसिक यातना दिएको भन्दै पीड़ितका अभिभावकले साइबर ब्युरोमा उजुरी दिएका थिए। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावसती नगरपालिका 10मा बाल विवाह गराएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बेहुली, बेहुला, बेहुलीकी आमा लगायत रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक इन्सपेक्टर साजन कुमार शर्माका अनुसार स्थानीय 40 वर्षीय पुरुषसँग 16 वर्षीय बालिकाको विवाह गराएको आरोपमा 5 जनालाई मंगलबार राति पक्राउ गरिएको हो। बाल विवाह गराएको सूचनाको आधारमा विवाह गर्ने र गराउनेलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको उनले जानकारी दिएका छन्। छोरीलाई दबाब दिएर विवाह गराउने आमा, बालिकाका दुई सानी आमा, सानो बुवा र विवाह गर्नेलाई पक्राउ गरी 10 दिनको म्याद थप गरी अनुसन्धान थालिएको शर्माले जानकारी दिएका छन्। गएको मक्सिर 29 गते बालिकालाई उनकी सानी आमाको घर लगेर दबाब दिएर विवाहको लागि मन्जुर गराइएको प्रहरी कार्यालयमा उजुरी परेको थियो। विराटनगर विमानस्थलको धावन मार्गमा बुधबार दिउँसो कुकुर देखा परेपछि केही बेर विमानस्थल प्रभावित भएको छ। धावन मार्गमा कुकुर प्रवेश गरेको थाहा भएपछि विमानस्थलका कर्मचारीले कुकुरलाई बाहिर निकाल्न प्रयास गरेका थिए। साइरन सहितको गाडी प्रयोग गरेर कुकुर लखेट्न खोज्दा पनि कुकुर भने विमानस्थलमै दौडिएको हो। धावन मार्गमा रहेको कुकुर बाहिर निकाल्न समय लागेपछि बुद्ध एयरको जहाज केही बेर आकाशमै होल्ड गरिएको ती कर्मचारीले जानकारी दिएका छन्। टर्मिनल भवनको पश्चिमतर्फ देखिएको कुकुर कताबाट भित्र छिरो भन्ने कुरा थाहा नभएको विराटनगर विमानस्थलका प्रवक्ता युवराज भण्डारीले जानकारी दिएका छन्। विराटनगर विमानस्थलको वरिपरि गरिएको तारबार भत्किएको कारण यस्तो समस्या आएको कर्मचारीहरूको भनाई रहेको छ। 2 वर्ष अघि विमानस्थलको रनवेमा नीलगाईको हुल देखिएको थियो भने कुकुर र स्यालले बारम्बार दुःख दिँदै आएका छन्। युएईबाट आएको जहाजको शौचालयमा शिशुको शव फेला परेको छ। शारजाहबाट बुधबार बिहान आएको एयर अरेबियाको जहाजको शौचालयमा शिशुको शव फेला परेको जानकारी प्राप्त भएको हो। जहाजबाट सबै यात्रु निस्किएपछि सरसफाईका कर्मचारीले शौचालयमा साल नाल सहितको शिशु फेला पारेका थिए। लगत्तै प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले तत्काल त्रिवी अस्पताल लगे पनि मृत घोषणा गरेको थियो। अनुसन्धानको क्रममा उक्त शिशु सोही जहाजमा आएकी नवलपरासीकी एक महिलाको भएको खुलासा भएको छ। करिब 3.5 वर्ष पहिले रोजगारीको लागि गएकी महिलाले शिशु फालेको खुलासा भएको छ। उनलाई विमानस्थल कार्यालयबाटै प्रहरीले नियन्त्रणमा लिएको छ। महिलालाई उपचारको लागि केएमसी अस्पताल सिनामंगलमा भर्ना गरिएको प्रहरीले जनाएको छ। घटनाको गौशाला वृत्तले अनुसन्धान गरिरहेको छ। महिला प्रसव पीडामा रहेकाले अहिले उनको उपचार भइरहेको र थप अनुसन्धान उनी डिस्चार्ज भएपछि हुने काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। लगातार सातौं दिन बुधबार पनि शेयर बजार दोहोरो अंकले बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 35.39 अंकले बढेर 2141.87 बिन्दुमा पुगेको छ। होटल र पर्यटन बाहेक अरू सबै समूहको शेयर उकालो लागेकोमा लगानी समूहको शेयर उच्च अंकले बढेको छ। 15वटा कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। समग्रमा बजार उच्च अंकले बढेको दिन हिजो सबैभन्दा धेरै कुमारी दीर्घायु बचत योजनाको शेयर भने झण्डै 4% बढेको छ। कारोबार रकमले हिजो पछिल्लो एक वर्ष यताकै रेकर्ड तोडेको छ। हिजो 1,79,63,000 किता शेयर 7 अर्ब 95 लाख रुपियाँमा कारोबार भएको छ। पाकिस्तानका पूर्व कप्तान बाबर आजम आईसीसी एक दिवसीय वरीयताको शीर्ष स्थानमा उक्लिएका छन्। आईसीसीको पछिल्लो वरीयतामा भारतका ओपनर ब्याटर शुभमन गिललाई पछि पार्दै बाबर एक दिवसीय क्रिकेटको ब्याटरमा पहिलो नम्बरमा पुगेका हुन्। यसअघि 2 वर्षभन्दा बढी समयसम्म शीर्ष स्थानमा रहेका बाबरको वरीयता गिलले खोसेका थिए। एक दिवसीय ब्याटिङ वरीयताको तेस्रो स्थानमा भारतका विराट कोहली रहेका छन्। त्यस्तै चौथो स्थानमा भारतकै कप्तान रोहित शर्मा रहेका छन् भने वरीयताको पाँचौं स्थानमा अस्ट्रेलियाका डेभिड वार्नर रहेका छन्।
भारतको दक्षिणी राज्य तामिलनाडुमा भारी वर्षासँगै आएको बाढीको कारण कम्तीमा 10 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। ग्रामीण क्षेत्र र सड़कमा पानी जमेको कारण 12,000 भन्दा बढी मानिस सुरक्षित स्थानतर्फ जान बाध्य भएको राज्य सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। यस महिनाको सुरुमा तामिलनाडु र आन्ध्र प्रदेशले शक्तिशाली चक्रवाती आँधीको सामना गरेको थियो। बीबीसी हिन्दीका अनुसार केही दिनदेखि तामिलनाडुमा परेको लगातारको वर्षा यही आँधीको परिणाम भएको पनि जानकारी प्राप्त भएको छ। चीनमा गएको 6.2 म्याग्निच्युडको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म 131 पुगेको छ। ग्रान्सु प्रान्तमा 113 र छिङहाईमा 18 जनाको ज्यान गएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै चीनको सरकारी समाचार संस्था सिन्हाले जानकारी दिएको छ। भूकम्पमा परी 700 जना भन्दा धेरै घाइते भएका छन्। भूकम्पले ग्रान्सुमा 1,55,393 घरमा क्षति पुगेको छ। चीनले भूकम्पको लागि राष्ट्रिय प्रकोप राहत आपतकालीन प्रतिक्रिया स्तर 2 मा स्तर उन्नति गरेको छ। भूकम्प प्रभावित क्षेत्रमा केन्द्रीय संस्थाका परियोजनाबाट 736 भन्दा बढी उद्धारकर्ता र नजिकैका क्षेत्रमा 2042 अग्नि नियन्त्रक पठाइएको आपतकालीन व्यवस्थापन मन्त्रालयले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।